राधे राधे सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा आज पुरुषोत्तम मासको चौथो दिवस, चतुर्थ दिवसको कथा लिएर आएका छौँ। सम्पूर्णले मनलाई एकचित्त बनाएर कथा श्रवण गर्नुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्जल बभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरे कृतं दूरीकरोतु दूरीतं गौरी चरण पङ्कजम्। अविरल मदजलनिवहं भ्रमरकुलानीकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुभ्यो नमः। बोलिए भक्तवत्सल भगवान को जय होस्। श्री पुरुषोत्तम मास महात्म्य को जय होस्। अथा चतुर्थोत्सवः। हिजो हामीले भगवान श्रीहरिले पाण्डवहरूलाई त्यो वनमा जंगलमा देखेर एकदमै दुखी भई कौरवहरूसँग क्रोध गर्नुहुन्छ र पाण्डवहरूले भगवानलाई विविध कुराद्वारा सम्झाउँछन् र भगवान तुष्ट खुसी पनि हुनुहुन्छ। र भगवानले जब युधिष्ठिर आदिले यो पुरुषोत्तम मासको बारेमा सोध्छन्, कसरी उत्पत्ति भयो, यसको संरक्षण कसले गर्नुभयो, यसको नाम कसरी पुरुषोत्तम रहन गयो, कसले नाम राख्यो, यसमा के के फल पाइन्छ आदि आदि प्रश्न गर्नुभएको थियो। त्यही प्रश्नमा भगवान श्रीहरि श्रीकृष्णजीले उत्तर दिनुभएको थियो। आज श्रीहरि नारायण श्रीकृष्णको त्यो उत्तर हामीले सुन्नेछौँ। मलमास वैकुण्ठमा गएर भगवान श्रीहरिको शरणमा परिसकेपछि के के भयो त? नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यहं लोकानां हितकाम्ये अधिमासेन यत्प्रोक्तं हरेरग्रे शुभं वच। जब त्यो मलमास अधिक मास हरिको अगाडि वैकुण्ठमा गएर श्रीलाई श्री हरिका श्री चरणमा नुगाएर जब भन्दछ, हरिर्हरति पापानि दुष्टश्चित्तैर विस्मृतै, यदि दुष्टका मनमा रहेका पापलाई पनि कसैले हरि भन्छ भने त्यो पापलाई पनि नाश गर्ने तपाईँ मेरो यो दुःखलाई तपाईँले देख्नु भएन, मेरो कष्टलाई देख्नु भएन हे प्रभु। अब लोकयतो दयालु, तपाईँ त एकदम दयालु, के मेरा लागि कठोरतालाई अँगाल्नु भएको छ? सबैलाई दया देखाउने मेरा लागि चाहिँ कठोर बन्नु भएको। खल कंसा, एकदम खल, एकदम दुष्ट कंसा आदिहरूलाई पनि तपाईँले सद्गति दिनुभयो। माम शरणागतम कथम, म चाहिँ तपाईँको शरणागत भएर आएको छु, मलाई कथम किन रक्षा गर्नुहुन्न? हे दीनवत्सल, हे दीनदयालु, हे हरि। द्रुपदस्य सुता यथा पुरा, जस्तो प्रकारले द्रौपदीको त्यो दुशासनले वस्त्र हरण गरेर त्यो ठुलो सभामा दुर्योधनादिहरू भएको त्यो सभामा वस्त्र तान्न थाल्यो पाण्डवहरूकै अगाडि, भीष्म पिता महा आदि सम्पूर्णको सभासदको अगाडि। तब तपाईँले आफ्नो वस्त्र रूपी च्यादरबाट उनलाई ढाकेर उनको लाज बचाउनु भयो, रक्षा गर्नुभयो। के तपाईँ मलाई रक्षा गर्नु हुँदैन? यमुना विषपान तोहो वितः पशुपाला पशुभो यथा त्वया। यमुनाको त्यो कालीय द्वारा विषले भरिएको त्यो यमुनाको जल तपाईँले स्वच्छ पार्नुभयो, कालीयको त्यो भयबाट तपाईँले प्रकोपबाट मुक्त गरिदिनु भयो। के तपाईँले मलाई रक्षा गर्नुहुन्न? त्यति मात्रै होइन, जब पशु पंक्षी तथा सम्पूर्ण ब्रजाङ्गना, ब्रजका सम्पूर्ण ग्वाला बाला सहित ती गौहरू सम्पूर्ण जब जंगलमा दावाग्निमा डढ्न थाले, त्यतिखेर त्यो अग्निलाई नै आफूले पान गर्नुभयो र सम्पूर्ण सबैको रक्षा गर्नुभयो। के तपाईले मेरो रक्षा गर्नुहुन्न? पृथ्वी पतयो वीता यथा मागधे सालय वन्दत्वया। त्यो मगधराज जरासन्धको प्रकोपमा बाँधिएका ती सम्पूर्ण राजाहरूलाई तपाईले मुक्त गरिदिनु भयो। मगधराजलाई भीमद्वारा मार्न लगाएर, युक्ति लगाएर के मलाई रक्षा गर्नुहुन्न प्रभु? गजनायक इत्य रक्षितो झटति ग्राहमुखा। त्यो हात्ती, जुन हात्ती गजराज हात्ती एउटा विशाल गोहीको प्रकोपमा च्यापिएर, मुखमा च्यापिएर जब आर्त आफ्नो करुण करुणाद्वारा तपाईलाई सम्झियो, तपाईले उसको रक्षा गर्नुभयो, उसको उद्धार गर्नुभयो। प्रभु के मेरो रक्षा गर्नुहुन्न? मैले पनि तपाईलाई सम्झिएको छु। हे प्रभु, तपाईले मेरो रक्षा गर्नुहुन्छ कि गर्नुहुन्न प्रभु भनिदिनुहोस् भनेर जब भन्दछ, एकदमै बार बार टाउको पिट्छ, टाउको ठोक्छ जमिनमा, रुन थाल्छ, कराउन थाल्छ। उसको कारुण्य, त्यो करुण रुदन देखेर भगवानलाई एकदमै प्यार, एकदमै भित्रदेखि प्रेम उत्पन्न हुन्छ, दया उत्पन्न हुन्छ। र हरि गुरुवाच, भगवान श्रीहरि भन्नुहुन्छ, वत्स वत्स किमत्यन्तम दुःख मग्नोसि साम्प्रतम। हे बाबु, तिमी यति किन रोइरहेका छौ? यो एतादृशम महद्दुःखम किम ते मनसि वर्तते, यत्रो ठुलो भयंकर किन दुःख लिएर बसिरहेका छौ त बाबु? त्वामहं दुःख संविघ्न उद्धरिष्यामि मा शुच। तिम्रो सम्पूर्ण दुःखलाई मैले उद्धार गर्नेछु, चिन्ता नगर। मा शुच, चिन्ता नगर बाबु। नमे शरणमापन्न पुनः सोचितुमर्हति। कसैले मेरो शरणलाई पायो भने त्यसले अन्यथा केही सोच्नै पर्दैन, म उसको सम्पूर्ण दुःख कष्टलाई हरण गरिदिन्छु, उसलाई सुख बनाइदिन्छु। अशोकमजरम नित्यम सानन्दम मृत्युवर्जितम। तिमी यस्तो ठाउँमा आएका छौ, तिमी आउन पनि यस्तो ठाउँमा आएका छौ जहाँ मृत्युवर्जितम, मृत्यु समेत आउन पाउँदैन। वैकुण्ठम ईदृशम, यस्तो वैकुण्ठ हो जसमा विगता कुण्ठा, काम क्रोध लोभ मोह मात्सर्य दम्भ पाखण्ड आदि यी विरक्त वस्तुहरू आउँदैनन्, विरक्त वस्तुहरू आउँदैनन्, दुष्ट चिजहरू आउँदैनन्। यो वैकुण्ठ हो। तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठस्था सुविस्मिता, वैकुण्ठका सम्पूर्ण जनहरू विस्मित भएका छन्। हे बाबु, तिमी किन यस्तो गरिरहेका छौ? नारायण भगवान श्रीहरिको यस्तो वचन सुनेर त्यो अधिक मास मलमास भन्दछ। अज्ञातम किंचिनैवास्ति सर्वत्र भगवानस्तव। हे प्रभु, तपाईले नजानेको केही पनि छैन, सम्पूर्ण सर्वत्र यो संसृष्टिमा तपाई नै अभिवक्ष छ। आकाश एव सर्वत्र व्याप्य विश्व व्यवस्थित, जस्तो प्रकारले यो संसारमा आकाश सर्वत्र व्याप्त छ, जीवको पेटदेखि लिएर घरदेखि लिएर सम्पूर्ण यो आकाश नै आकाशले भरिपूर्ण छ। त्यस्तै तपाई पनि जगन्नाथ, जगतको कण कणमा रहेका, विश्वस्य अणु विष्णु, विश्वमा अण अणुमा कण कणमा रहेका तपाई सर्वत्र हुनुहुन्छ। किन्नम जानासि, के तपाईले जान्नु भएन मेरो दुःख के हो? मम व्यथा, मेरो व्यथा पीडालाई तपाईले जान्नु भएन र? तथापि त्यही पनि म भन्छु, हे नाथ, हे प्रभु, सबैका आफ्ना स्वरूप छन्, आफ्ना इष्ट छन्, हैन? क्षण एउटा क्षणको पनि छ, मुहूर्तको पनि छ, पक्षको पनि देवता छन्, महिनाको पनि छन्, दिनका पनि देवता छन्, रातका पनि देवता छन्। सबै स्वामीले युक्त छन्, आफ्ना इष्टले युक्त छन्। नमे नाम, मेरो त नाम पनि छैन। मलमास, मल फोहोर, अस्पृश्य, छुन लायक नभएको यस्तो भनिन्छ। नमे स्वामी, मेरो त स्वामी पनि कोही हुनुहुन्न, न मेरो कसैको कोही स्वामी छ, न मेरो नाम छ, न मेरो श्रेय, मेरो कुनै कल्याण गर्न सक्ने मेरोमा सामर्थ्य पनि छैन, मेरो त कुनै राम्रो कर्म पनि छैन, मेरोमा गरेका राम्रा काम पनि हुँदैनन्, सबैले मलाई त्याग्दछन्। हे प्रभु, मलाई त कसैले पनि अँगाल्दैनन्, सम्पूर्णले तपाईलाई भनेका छन् परदुःखा सविष्णुस्त्वम उपकार प्रियो मतः। अर्काको दुःखलाई नदेख्ने, दुःखको अर्का भक्त कसैले तपाईलाई शरण ग्रहण गर्छ भने त्यस्ता भक्तको दुःखलाई तपाई देख्नै सक्नुहुन्न। ध्रुवको दुःख भयो, ध्रुवले असीम तप गरे सानो बच्चा बालकका कालमा, उनलाई कृपा गरेर आउनुभयो। प्रहलादजीले तपाईलाई एकदमै स्तुति गर्नुभयो, परम भक्त हुनुभयो सानो बाल्यकालमा, र हिरण्यकश्यपु जस्तो दुष्ट दैत्यलाई मारेर उहाँलाई पनि रक्षा गरिबक्सियो। वेदको पनि यही छ वचन, वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तम। तपाई त वेद पुराणमा एकदम प्रसिद्ध हुनुहुन्छ पुरुषोत्तम नामले, पुरुषाणाम उत्तम, यो संसारको सम्पूर्ण पुरुषमा तपाई उत्तम हुनुहुन्छ। हे प्रभु, तपाईलाई जे लाग्छ यथारुचित ठाकुर, मेरो लागि जे तपाईलाई उत्तम लाग्दछ त्यही गरिबक्सियोस्। हे प्रभु, यदि तपाईले केही गर्नु भएन भने नि मरिष्येहम मरिष्येहम मरिष्येहम, पुनः पुनः म अवश्यमेव मर्नेछु, म यो शरीरलाई त्याग दिन्छु। हुन त म आफै उत्पन्न भएँ, तर पनि तपाईले पनि रक्षा गर्नु भएन भने मलाई यो संसारमा कसैले पनि रक्षा गर्दैन, म अवश्यमा मर्नेछु। यस्तो मलमासको विरहपूर्ण वचनलाई सुनेर श्रीहरिलाई एकदमै मनमा एकदमै प्रेम जाग्दछ र भगवान श्रीहरि चिन्तन गर्दै हुनुहुन्छ, यसलाई आफ्नै छत्र छायामा राख्छु, आफ्नै नाम दिन्छु भनेर चिन्तन गर्दै हुनुहुन्छ। यो अध्यायमा, भोलिको अध्यायमा हामीले अघिल्ला प्रसङ्ग भगवान श्रीहरिले मलमासलाई के भन्नुभयो त, के भगवानले आफ्नै नाम दिनुभयो, कस्तो फल मिल्ने आशीर्वाद दिनुभयो भन्ने विविध प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। अब यो सम्पूर्ण प्रसङ्गहरू तपाईले श्रवण गर्नुभएको छ। हाम्रो युट्युब च्यानल फेसबुकमा सबैले फलो गर्नुहोला, युट्युबमा लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला र सधैँ जोडिनुहोला। यस्ता यस्ता प्रसङ्गहरू सुन्न पाउनेछौँ। श्री बोलिए श्री कृष्णचन्द्र भगवानको जय हो, श्री पुरुषोत्तम मास महात्म्यको जय होस्। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणाः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शताम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमो समेयकान्ति यमुना कुलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। कृष्णाय नमः। बोलिए श्री राधा कृष्ण भगवान को जय हो। राधे राधे।